अब यो गरामा चाहिँ म प्लास्टिक टनेल बनाउन गइरहेको छु साथीहरू। आजबाट म सुरु गर्न गइरहेको छु यहाँ प्लास्टिक टनेल बनाउनको निम्ति। अब यहाँ सम्पूर्ण यहाँ बाँसहरू चाहिँ मैले ल्याइसकेको छु। अब यो बाँसहरूले अपुग हुनसक्छ। अब अपुग भएको खण्डमा फेरि बाँस ल्याउनु पर्ने हुन्छ। र अब यहाँ म अलिकति चाहिँ सिस्टमेटिक तरिकाले बनाउन लागिरहेको छु।
कता हो कुखुराहरू?
करिब 2 इन्चको प्वाल बनाउन लागिरहेको छु। अब यो ठाडो बाँसलाई चाहिँ यहाँ टेकालाई चाहिँ यहाँ अडाउने मेरो चाहिँ योजना छ।
ठुलो दर्जी छ कि करमसित यता?
के भन्ने यसलाई प्वाल भन्ने कि के भन्ने, प्वाल बनाउँदैछु। किनभने यहाँ चाहिँ अब
अब यो थाल्नु।
होला त्यहाँ ग्राउन्ड बनाउनेहरू होला नि। अब यहाँ चाहिँ मैले एउटा प्वाल चाहिँ पारिसकेँ। अब यहाँ चारवटा खम्बाहरू गाडिन्छ र प्रत्येकमा यस्तै प्वालहरू बनाउनु पर्नेछ। हेर्नुहोस् यहाँ अब यो प्रत्येक यो तेर्सो बाँसमा चाहिँ ठाडो खम्बाहरू गाडेर चाहिँ अब यहाँ यसलाई अड्याउनको लागि यो प्वाल बनाइएको छ। यो प्वालमा चाहिँ अब यो खम्बाहरू यसरी छिराएर चाहिँ अड्याउने मेरो योजना छ साथीहरू। किनभने यो यसो गर्दा चाहिँ अलिकति राम्रो अथवा बलियो पनि हुन्छ भन्ने मलाई लागेको छ। यो प्रत्येकमा मैले यो प्वालमा छिराउनको लागि यसरी चाहिँ तयार गरेको छु। त्यसै गरी अब यो बाँस छाँटको लागि मैले यहाँ चोया काट्दैछु।
खै अलिकति यो लामखुट्टे बोकेर।
हाम्रो ज्वाइँहरू आउनु भएन नि,
हात काट्छ, उतापट्टि चाहिँ लाउनु नि बरु।
होइन अप्ठ्यारो हो क्या, लामो लामो हुन्छ नि त यो टोको।
ए, अब आज काटिसक्दैन होइन?
आज नसकिने रहेछ।
यो चार कुनाभित्र चाहिँ मैले चाहिँ यो धागो टाँगेर यो मैले यो टनेलको एउटा आकार बनाएको छु र यो धागो डोरी टाँगेको यो चार कुनाभित्र चाहिँ मैले अब टनेल बनाउन गइरहेको छु। यो जुन यो टनेल बनाउनु पर्ने यसको नाप अनुसार अब यो 6 बाई 12 को टनेल हो। यसलाई चाहिँ मैले यहाँनिर ठ्याक्क अब नापजाप गरेर यो डोरी टाँगेको छु। यसभित्र चाहिँ मैले टनेल बनाउन लागिरहेको छु साथीहरू। ल, यो आधा मिटरको चिन्ह मैले यहाँ लगाएको छु। यो आधा मिटर गहिरो चाहिँ यो अब जुन पोल चाहिँ गाड्नु पर्ने, त्यो भएर मैले एकदम आधा मिटर पर्फेक्ट गहिराइको खाडल खनेको छु। होइन, यो बाँस ठाडो बाँसमा राख न हौ, त्यहाँ चाहिँ त्यो औँलाले टाँस न, अब कस्तो पाराले नाप समात्दैछ।
ए यसमा चाहिँ लु
यो ठिकै छ, अलिकति
अब उखालेर मिलाउनु पर्छ।
यस्तो ढल्किनु पर्ने हो। लु अब यता यता मूलमा आऊ त, मूलमा त्यो बाँसमा नटाँस्नु है, तर टाँस टाँस टाँस्दाखेरि के हुन्छ?
त्यो माथि बाँधिसकेपछि त के भन्छ भन्छ हौ। अल्गो बनाएको हो यो, कसरी काम गर्नु हो। यो टुप्पाहरू जोडेर बनाउनुपर्छ। साह्रै साह्रो टुप्पा टुप्पा लिएको रहेछ हौ अनि यो पनि।
त्यो टनेल अग्लो भयो भनेको।
अहो, कति अल्गो बनाएको हौ भनेको।
अनि अब यस्तै छ त मापदण्डमा। यो अब यी वडाले दिएको मापदण्ड हेर, नपत्याए म तिमीलाई पढेर सुनाउँछु। हेर यो अब
अनि त्यहाँ भागकै बनाउनु पर्ने सेम।
अनि पऱ्यो त यो उच्चार सर। अब गाउँ कार्यपालिकाको कार्यालय कृषि विकास शाखाले दिएको यो प्लास्टिक टनेलको मापदण्डको एउटा यो छ। यसमा चाहिँ प्लास्टिक टनेल घर बनाउँदा कृषकले अपनाउनु पर्ने मापदण्डहरू भनेको छ यहाँ। अब एक नम्बरमा के छ भने प्लास्टिक घर पूर्व पश्चिम मोहडा फर्कने गरी बनाउनु पर्दछ।
ताकि लामो समयसम्म सूर्यको प्रकाश पर्न सकोस् र छाया पर्ने ठाउँमा बनाउनु हुँदैन। 2 नम्बरमा छ प्लास्टिक घर बनाउने जमिन समथर र पानी नजम्ने हुनुपर्दछ। 3 नम्बरमा लम्बाइ 12 मिटर र चौडाइ 6 मिटर प्लास्टिक घर बनाउनु पर्दछ। 4 नम्बरमा एकै समथर जमिनमा धेरैवटा प्लास्टिक घर बनाउनु परेमा एकदेखि अर्को बीच कम्तीमा 1 मिटर दूरी कायम गर्नु पर्दछ। सुन्दैछ?
अब पुग्छ होला हौ, म त नसुन्नु होला।
सुन न सुन। 5 नम्बरमा समुद्री सतहदेखि जमिनको उचाइ अनुसार टनेलको धुरी र छेउको खाँबोको उचाइ 800देखि 1100 मिटर।
सुन्दिनँ।
यो समुद्र सतहदेखिको उचाइको कुरा गरेको। समुद्री सतह 800देखि 1100 मिटर उचाइमा धुरी 4 मिटर र छेउको खाँबो 3 मिटर। अनि समुद्र सतहबाट 1100देखि 1400 मिटरको उचाइमा चाहिँ धुरी 3 मिटर र छेउको खाँबो 2.5 मिटर भए हुने। अब 1400 देखि 1900 मिटरको उचाइमा चाहिँ धुरी 2.5 मिटर र छेउको खाँबो 2 मिटरको भए हुने। 1900देखि 3500 मिटर उचाइदेखि सम्म चाहिँ धुरी 2 मिटर र छेउको खाँबो 1.5 मिटर भए हुने।
लु भयो, सकिएन।
सकेको छैन। खम्बा र बलोको रूपमा बाँसको प्रयोग गर्नु पर्दछ र बाँसको खम्बाहरू आधा मिटर जमिनभित्र गाडी बलियोसँग पुरेको हुनुपर्दछ। बढी हावा चल्ने र असिना बढी पर्ने ठाउँमा 120 GSM सम्मको सिलपाउलिन प्लास्टिकको प्रयोग गर्नुपर्दछ। प्लास्टिक घर बनाउने ठाउँ छाया नपर्ने हुनुपर्दछ र प्लास्टिक घर बनाइसकेपछि वरिपरि कुलो काटेर घरभित्र पानी नछिर्ने बनाउनु पर्दछ। बुझ्यौ? यो मैले त्यतिकै यो अग्लो बनाएको होइन, किनभने यसको अब यो वडा गाउँपालिकाले दिएको मापदण्ड नै यसरी ठाउँअनुसार अग्लो होचो बनाउनु पर्ने भनेर चाहिँ उल्लेख गरिएको छ। किनकि अब यो गर्मी हुन्छ, अब यो अलिकति बेसीमा यो लगभग 1100 समुद्र सतहदेखि 1100 मिटरसम्मको उचाइ भनेको अब लगभग बेसी पनि होइन र लेख पनि होइन, तर अब यहाँ पनि गर्मी हुन्छ र धेरै अब होचो भयो भने चाहिँ के हुन्छ त, बिरुवाहरू गुम्सिने, राम्रोसँगले हावा नखेल्ने, त्यही भएर बिरुवाको उत्पादन क्षमता कम हुने भएको कारणले चाहिँ यो मापदण्ड अनुसार टनेल बनाएर हामीले खेती गऱ्यौँ भने चाहिँ राम्रोसँग उत्पादन दिन्छ र बिरुवाहरू पनि राम्रोसँग फस्टाउँछ भनेर यो मापदण्ड अनुसार नै यो टनेल बनाउनुपर्छ भनेर मैले बनाएको हो के। त्यत्तिकै मैले चाहिँ यो मैले के अरे मलाई पनि त यो अग्लोमा गाह्रो हुन्छ नि बनाउनु, तर अब यो अब उत्पादन राम्रो होस्, हाम्रो बिरुवाहरू जे लगाइन्छ होइन, टमाटर जे लगाइन्छ त्यो चाहिँ राम्रो होस् भनेर चाहिँ यो मापदण्ड अनुसार मैले गरेको हो के। बुढी कुरो बुझ्यो? अब आज बाँस ढाल्नु नभ्याइने रहेछ। अब यो टमाटरको बिरुवा चाहिँ अलिक हुर्किसक्यो, त्यसैले आज टमाटर रोपिहालौँ। र अब यो छानाको व्यवस्था चाहिँ म भोलि गर्छु। आज चाहिँ अब खनजोत गरेर टमाटरको बिरुवा चाहिँ लगाइहालौँ। यो टनेल 6 बाई 12 को भए तापनि खम्बाहरू गाड्दाखेरि चाहिँ 14 फिट चौडाइमा खम्बाहरू चाहिँ दुईपट्टिको खम्बाहरू गाड्नुपर्ने हुन्छ।
र यसको लम्बाइ चाहिँ 35 फिट लम्बाइमा चाहिँ एक छेउदेखि अर्को छेउको खम्बा चाहिँ गाड्नुपर्ने हुन्छ। अनि मात्रै यो प्लास्टिक टनेल चाहिँ ओढाउँदाखेरि राम्रोसँगले यो छानालाई छोपिन्छ साथीहरू। ल, अब यो टनेल चाहिँ मैले कम्प्लिट रूपमा चाहिँ सबै बाँधछाँद गरिसकेको छु। यो अब हावाले उडाउँछ भनेर यसलाई राम्ररी नै चाहिँ बाँधछाँद गर्नुपर्ने हुन्छ। अब यो बाँधछाँद चाहिँ कसरी गर्नुपर्छ भनेर म तपाईँहरूलाई देखाउन लागिरहेको छु। हेर्नुहोस्, यहाँनिर चाहिँ अब यो भाटालाई भित्रपट्टिबाट र बाहिरपट्टि गरेर चाहिँ तारले बाँधिएको छ। यो चाहिँ किनभने हावा अब निकै जोडले हावा लाग्ने भएको कारणले यसलाई चाहिँ मजबुत पार्नुपर्ने हुन्छ। त्यसैले यसरी चाहिँ मैले चाहिँ बाँधेको छु साथीहरू। हेर्नुहोस्, यो सबै भाटालाई चाहिँ डबल गरेर चाहिँ यसरी बाँधेको छु। मैले यहाँनिर चाहिँ जम्मा 16वटा भाटा प्रयोग गरेको छु, किनभने यो टनेलको साइडमा प्वालहरू चाहिँ 16वटा रहेछ। त्यसैले त्यो प्रत्येक प्वालमा बाँध्नुको लागि मैले यो भाटा चाहिँ प्वाल अनुसारको मैले लगाएको छु र सबैमा डबल गरेको छु। खाँबो चाहिँ यसरी अड्याएको छु। मैले तपाईँहरूलाई सुरुमै देखाइसकेँ, यो तारले बाँधिएको छ यहाँ। हेर्नुहोस्, यसरी गरेपछि चाहिँ यो बलियो हुन्छ। अब टनेल चाहिँ लगभग तयारी भइसक्यो। अब यो प्लास्टिक टनेल ओढाउन चाहिँ बाँकी छ। अब म यो प्लास्टिक टनेल ओढाएर तपाईँहरूलाई देखाउने छु।
नगार्ने भनेको क्या त?
तान्नु। यो बाँस के भन्नु? यो बाँस तान्नु होइन, यो प्लास्टिक नखुस्कियोस् भनेर नि।
तर चाल पाएन के गर्नु, खेती नै त गर्दिनँ।
एकछिनै त अब तिमीले जानेन फेरि।
हुन्छ। उफ्रिएर आएको रहेछ।
यो के खालको नेपियर हो? यो रातो चाहिँ के खालको नेपियर कि फुल हो?
यो उडाइहाल्छ होला नि।
खै आइ नै पुगेन
यहाँ पनि बाँधिदिइहाल्छ। तान्नु नै।
यहाँ आइ नै पुगेन, गाँठो परेको छ। सोलेर हिँड्दा बाँच्नु हुँदैन, नतानी। पल्लो छेउबाट ल्याउनुपर्छ, उता सानोले तानिसक्यो त, उता सानोलाई जाऊ।
यहाँ कसिहाल्छ, गइहाल्छ मात्र।
त्यो छेउको नकस है, बिचको अर्कोमा कस्नु, छेउको दुलोमा होइन।
छेउको दुलोमा होइन।
अँ त्यो बढी निस्किन्छ कि। उता सानोले अझै हाल्छ, त्यो अर्कोमा बाँध न।
केमा बाँध्नु हौ? यो तेर्साकोमा बाँधिन्छ।
एकछिन नबाँध नै, पल्लो सानोले तानिसक हौ।
अनि यहाँ उडाइहाल्छ।
उडाओस् न त, यो फर्काउँदैन त।
उता धेर तान्नु भयो है। ए डोरी तान्यो, सामान उनीले तान्नु।
यसले तानेपछि मिल्छ। उता छेउमा पुऱ्याउँछ त्यो फोहोर। उता छेउमा।
ल हौ, त्यो तल छेउमा कसिन्छ अब। किन हावा चल्यो नि आज फेरि?
त्यही त, आज फेरि हावा चल्यो।
ल उड्दै गइजाला है अब। ऊ जाला।
तिमी यहाँ तल मलाई आएर चोयादेऊ न।
अनि त्यहाँ राखेको थिएँ त, अनि त्यहाँ
अनि चोया समातेर हिँड्नु भ्याउँछु, यहाँ भुइँमा आऊ न भनेको बाँध्ने ठाउँमा।
यहाँ यतापट्टि बाँधिदिइहाल्छु भन्दा चाहिँ नबाँधो भन्छ, अब उडाएर उता लानु।
नचाहिँदा कसरी बाँध्नु? उता कटाइ, उता उता लैजाऊ उता। ठ्याक्क ठ्याक्क बाँस राखेको यो दुलोमा परेन त, अनि दुलो कुदाएर बाँस त। प्लास्टिक टनेल चाहिँ बनाइसक्यो है साथीहरू। हेर्नुहोस्, अब यसरी चाहिँ यो वडाले दिएको मापदण्ड अनुसार चाहिँ यो प्लास्टिक टनेल बनाउँदाखेरि निकै अग्लो भएको छ र काम गर्न पनि निकै गाह्रो भयो। यहाँ चाहिँ मैले यसरी टमाटरको बिरुवाहरू चाहिँ लगाएको छु। हेर्नुहोस् साथीहरू, ल यो मापदण्ड अनुसार प्लास्टिक टनेल बनाउन चाहिँ धेरै नै गाह्रो भएको थियो मलाई, तर लगभग अब 10-12 दिनको बिचमा चाहिँ मैले यो टनेल बनाउन सफल भएँ। साथीहरू, तपाईँहरूले पनि यदि बनाउनुहुन्छ भने आफ्नो जमिनको समुद्री सतहदेखि कति उचाइमा छ तपाईँको आफ्नो जमिन, त्यही अनुसारको मापदण्ड अनुसार बनाउनु भयो भने राम्रो उत्पादन हुनेछ भनेर चाहिँ म भन्न चाहन्छु। सरकारी मापदण्ड अनुसार हामीले प्लास्टिक टनेल बनाएको खण्डमा चाहिँ राम्रो हुनेछ है त। साथीहरू, मेरो युट्युब च्यानल अरुण सभ्यतालाई सब्सक्राइब गरिदिनुहोस् र भिडियो हेरिसकेपछि लाइक कमेन्ट पनि गरिदिनुहोस् र राम्रो लाग्यो भने सेयर पनि गरिदिनुहोस् है त। बाई बाई। म हुँ देवसन मेवाङ।